Hello, welcome back to my new vlog। आज चाहिँ म पथरीमा आएको छु। हामी सपरिवार छौँ आज। आज चाहिँ हामी यो कुन ठाउँ हो भन्ने कुरा पत्ता लगाइसक्नुभयो होला यहाँ ब्याकग्राउन्डले पनि, अब यो थम्बनेलले पनि थाहा हुन्छ है। आज हामी ट्याक्कै यो छुट्टीको दिन पारेर यहाँ कटुसे भन्ने ठाउँमा आएको छौँ।
यहाँको सिनहरू चाहिँ यस्तो छ है। यहाँ गेस्टहरू बसिराख्नु भएको छ।
यहाँ चाहिँ ट्री हाउस भनेर चाहिँ एकदमै राम्रो बनाएको रहेछ। यो चाहिँ मनकामना वनले चाहिँ बनाएको अरे ट्री हाउस। यहाँ चाहिँ अब म सबै देखाउँछु हजुरहरूलाई। यहाँ छोरी उफ्रिँदैछ। ल त भिडियो सुरु गरौँ है त। ल, यहाँ बच्चाको लागि चाहिँ स्विमिङ पुल बनाइदिएको रहेछ, छाना सहितको रहेछ है। यहाँ चाहिँ यो खालि बच्चैको लागि मात्रै हो, एकदमै सानो छ, सानो छ एकदमै। यता अलिक गहिरो होला, उता अलिकति होचो ठाउँ रहेछ। यो भनेको चाहिँ यसको कस्टम सहित चाहिँ यसको प्राइस चाहिँ 100 रुपियाँ र आफ्नै कस्टम लायो भने चाहिँ 50 रुपियाँ अरे। अघि सोधेर चाहिँ आयौँ, अब खेल्दैन होला। साथीहरू, हामी चाहिँ यहाँ ट्री हाउस, ट्याक्कै ट्री हाउसमा आयौँ है। ट्री हाउस चाहिँ यस्तो रहेछ। ट्री हाउस भन्नाको मतलब चाहिँ के हो त भन्दाखेरि रुख बिचमा छ, यति अग्लो अग्लो रुखहरू छ भने त्यसको वरिपरि चाहिँ घर बाँधिएको छ। अब हामी यहाँ अर्को ट्री हाउसतिर जान्छौँ। यो चाहिँ अलिक अग्लो रहेछ है।
यता हेर्नु, आमा छोरीको पनि हान्देऊ न।
ल साथीहरू, म चाहिँ ट्री हाउसमा चढ्न आँटेँ। अब चाहिँ ट्री हाउस कस्तो रहेछ भन्ने कुरा एकदम मजाले नै देखाइदिन्छु म।
सर्ट पनि बनाउनु छोड्दै बाबालाई, बाबा जानुहुन्छ।
ल साथीहरू, म चाहिँ अब ट्री हाउस चढेँ। ट्री हाउस कस्तो छ भनेर चाहिँ म देखाउन गइरहेको छु।
हिँडेर त नबिन, हिँडेको भिडियो पनि बनाऊ। बना तल जा त, उता तल जा त, तलदेखि यहाँ हान्दै आउँछु ल, फोटो बनाउनु है।
ल त गाइजहरू, म चाहिँ अहिले ट्री हाउसमै छु। अहिले यो निकै नै अग्लो बनाएको छ। यो चाहिँ नयाँ ट्री हाउस रहेछ। अर्को ट्री हाउस चाहिँ पर छ, त्यो अगाडि नै बनाएको थियो भने यो चाहिँ नयाँ बनाएको रहेछ। त्यो देखिँदै गरेको चाहिँ पुरानो हो भने यो चाहिँ नयाँ बनाएको रहेछ। यो अलिक अग्लो पारेर बनाएको छ, धेरै हाइटमा बनाएको छ। यसलाई चाहिँ हाइट यस्तो छ, निकै नै अग्लो छ।
लडिन्छ है, के गर्नु, लडिन्छ लडिन्छ।
ठुलो रुख छ है, यो चाहिँ नयाँ थपेको रहेछ ट्री हाउसमा। एकदम राम्रो छ।
अब यहाँबाट चाहिँ हामी लाग्छौँ। अब दोस्रो ट्री हाउसमा जान्छौँ हामी, पुरानो ट्री हाउसमा जाउँ।
दोस्रोमा उहाँ हो, फेरि काम सुरु हुन आँट्यो।
काम सुरु हुन आँट्यो, ल ल ल जाउँ।
लाउँछु त।
यो कामले गर्दाखेरि अलिक डिस्टर्बेन्स चाहिँ भइरहेको थियो, अघि जेनेरेटर चलाइरहेको थियो, अहिले चाहिँ अहिले हल्ला हुन्छ फेरि जेनेरेटर चलाएपछि। अब हामी फेरि अर्को ट्री हाउसमा चाहिँ हामी लाग्दैछौँ। यो चाहिँ एकदमै राम्रो छ।
एकछिन होस् होला हौ। भन्ने बेला
काम सुरु हुनु बेला भएको छ हो यहाँ। एक मिनट एक मिनट, यहाँको म बनाइहाल्छु कि, कस्तो हल्ला हुँदो रहेछ क्या यो। अब हामी यहाँ चढ्न जाँदैछौँ। फर्स्ट ट्री हाउस हो यो चाहिँ। यो सफल भएपछि चाहिँ दोस्रो पनि बनाउनु भएको रहेछ उहाँ।
कहाँ गयो तिनीहरू?
यो चाहिँ फर्स्ट हामी पहिला आएको थियौँ। यसको त
कहाँ गयो तिनीहरू दुईजना?
फर्स्ट ट्री हाउस चाहिँ यस्तो छ है। म चढी पनि हालेँ। फर्स्ट ट्री हाउस चाहिँ यस्तो छ, यहाँ पहिला पनि आएको हो। तर यो चाहिँ मजाले यहाँ यो के हो भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्दाखेरि एकदमै मजाको क्या डोलो। यो चाहिँ रुख हो साथीहरू यो, किनभने एकदम एक साइजको रुख छ, मजाले बनाएको छ क्या। अब यहाँ ढोका रहेछ है, यो के को लागि हो ढोका बनाएको छ। यहाँ केही पनि छैन। यता झ्याल सहितको उयोहरू छ। उता स्विमिङ पुल बनाएको छ, केटाकेटीको लागि मात्रै हो, त्यहाँ छाना सहितको छ भने पर बस्ने चौताराहरू छ। त त्यहाँ ग्याम्बलिङ खोइ के हो त्यो केटाकेटी उफ्रिने खेल्ने ठाउँ भनौँ न। यो चाहिँ दोस्रो ट्री हाउस, ऊ त्यो चाहिँ अलिक अग्लो पारेर बनाएको छ है, त्यो चाहिँ निकै अग्लो पारेर बनाएको छ, राम्रो छ। पहिला यो मात्रै थियो भने त्यो दोस्रो पनि बनाएको छ, पछि तेस्रो पनि हुनसक्छ। अहिले चाहिँ यस्तो मजाको छ है ट्री हाउस। हजुरहरूलाई मैले देखाएँ, तर यहाँ चाहिँ त्यति क्याच गर्दैन कि क्या हो। यस्तो छ, यहाँ केही पनि छैन हुन चाहिँ। अब यहाँ यसो आएर टिकटक सिकटक के के बनाउनेलाई चाहिँ एकदमै राम्रो छ।
फोटो खिच्नलाई चाहिँ
यो अलिकति होचो छ, त्यो पल्लो अर्को दोस्रो चाहिँ एकदमै अग्लो छ,
के गर्नु भएको?
यो अलिकति होचो छ।
छोरी के गर्नु भएको?
यो ट्री हाउसदेखि देखिने सिनहरू चाहिँ यता वरिपरि जस यो मनकामना वनले यतिको बनाएकै हो भनौँ न, एउटा इन्कम भनौँ न, इन्कमको स्रोत वनले पनि इन्कमको स्रोत बनाएको छ। के छ भाइ, जान्छौ? लडिन्छ नि फेरि, एक्लै घुमिहिँदो रहेछ। ल, यो चाहिँ ट्री हाउसदेखि अलिकति उत्रिसकेपछि चाहिँ यहाँ नेक्स्ट स्टेप, यो पहिलो तला होला यो, अनि एउटा डिजाइन गरेर बनाएको छ।
फोटो खिचिदिने मान्छे पनि कोही भएन।
म फेरि पनि उत्रेँ, कति के देखिन्छ भनेर म देखाउँछु। अब यहाँ टक्क यहाँबाट चाहिँ म यो ट्री हाउस यहाँबाट पुरा देखाउँछु है।
नमस्ते।
हेलो साथीहरू, हामी चाहिँ अहिले ट्री हाउसमा छौँ होइन। यो ट्री हाउस चाहिँ मनकामना वन सामुदायिक वनले चाहिँ बनाएको रहेछ, एकदमै मजाको बनाएको छ। यो पहिलो चाहिँ फर्स्ट ट्री हाउस हो भने अर्को दोस्रो चाहिँ यता फर्स्ट ट्री हाउसको सफलतापछि चाहिँ दोस्रो पनि बनाउनु भएछ उहाँहरूले, अलिक अग्लो बनाउनु भएको छ है। यता चाहिँ अलिकति होचै छ, मान्छे यत्तिको बनाएर पनि धेरै सफल भएको हुनाले चाहिँ उहाँ दोस्रो बनाउनु भएको रहेछ। एकदमै राम्रो छ, किनभने यो अब रुखलाई एकदम मिलाएर बनाएको छ। बिचमा रुख छ भने साइड साइडमा चाहिँ घरहरू चाहिँ कभर गरेर बनाएको छ। एकदमै राम्रो छ, आउनु होला पथरी शनिश्चरे, जस्ट उत्तर लाग्नु थोरै, त्यहाँ आएपछि थाहा भइहाल्छ हजुरहरूलाई, त्यति डिटेल दिनै पर्दैन, बोर्ड छ त्यहाँ खोजी भइहाल्छ नि।
बोर्ड पनि छ नि त, बोर्ड।
तर अब यो
हेलो साथीहरू, म चाहिँ ट्री हाउस आएको छु, आउनु होला एकचोटि। अब भिडियो पनि बनायो, भिडियो पनि बनायो।
ल ल साथीहरू, यो चाहिँ अब लास्टको फोटो सेसन हो, हेरिदिनु होला। अब यहाँ आमा छोरीको चाहिँ अझै पनि फोटो खिचाइहरू पुगेको छैन, अब हामी लाग्दैछौँ, हेरिदिनु होला भिडियो।
आइसक्रिमै खाने।
ल साथीहरू, हामी चाहिँ यहाँ कटुसे ट्री हाउसबाट चाहिँ निस्क्यौँ। अब हामी लाग्छौँ यहाँबाट। यो बाटो चाहिँ भनेको उता खाजा कटुसे खाजा घर जाने बाटो हो र यो बाटो पनि पुगिन्छ यताको, र यता चाहिँ आउँदै गरेको बाटो भनौँ न। यता हामी यता जान्छौँ अब, किनभने हाम्रो गाडी उता छ। यो बाटो पनि पुगिन्छ, जङ्गलै जङ्गल, कटुसे ट्री हाउस। अब यहाँबाट चाहिँ दृश्य यस्तो देखिन्छ। यो घामको कारणले गर्दा अलिकति मधुरो आउँछ होला भिडियो, तर ठिक छ, केही छैन। ल ल त गाइस, आजलाई मेरो भिडियो यहीँ नै एन्ड हुन्छ। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। हस् त आजलाई thank you so much video हेरिदिनु भएकोमा।